त्यो त अब स्पष्ट भइगयो नि त। पहिला हामीले अब 27 तारिकदेखि उहाँहरू निस्किनु हुने र 27 तारिकदेखि काँधमा काँध हालेर हामी पनि शान्ति जुलुसमा उहाँहरूसँगै जाने र अहिले 26 तारिकको कार्यक्रममा उहाँहरू जति पनि हुनुहुन्छ उहाँ त्यहाँ गर्ने, हामी युवाहरू यहाँबाट हाम्रो लेभलबाट पनि गर्दै गर्छौँ होइन, एउटै ब्यानरमा एउटै अर्गनाइजेसनभित्र। त्यसो गर्दा दुइटै लेभलबाट उहाँहरूको पनि पक्ष छ, उहाँहरूको पनि पक्ष छ कि कार्यक्रमै नमनाएर चाहिँ हामी किन झुकेको जस्तो हुनु भन्ने। ठिक छ, उहाँहरूलाई त्यस्तो लाग्छ भने हामीले त्यसमा विरोध जनाएनौँ, गर्दै गर्नुहोस्। हामी पनि हाम्रो अडान हामी यहाँबाट के अरे एउटा शान्तिपूर्ण जुलुस हामी प्रोटेस्ट गरेर धरना बसेर हामी सिक्किमे समाज र सबै प्रशासनलाई अझै जागरुक गराउन चाहन्छौँ भन्ने मात्रै कुरा थियो। तर आज यसरी लेखेर अरे बाबा हामीले ठुलो कानुनी ठुलो गल्ती के गर्यौँ? यहाँ मुनि चाहिँ हामीले अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ लेख्नु हुँदैन। कोही प्रेसिडेन्ट छ, प्रेसिडेन्ट सुन्दर बस्नेत भनेर लेख्यौँ भने प्रेसिडेन्टको कुरामा क्लेम गर्यो भन्नु। उहाँहरू एक्जिक्युटिभ, उहाँहरूले मजाले लेख्नु भएछ क्या, यसको एटलिस्ट यसको गरिमा त राखिदेऊ, एक्जिक्युटिभको गरिमा त राखिदेऊ। अरे बाबा एक्जिक्युटिभको गरिमा राख्नु हो भने आज स्यामसङ तामाङले यस्तो भन्दाखेरि चाहिँ तिमीहरूको त्यो गरिमा चाहिँ कहाँ छ? त्यो पछिको खोज तलास के छ? त्यसमा एउटा सशक्त बयानबाजी के आएको छ? प्रशासनलाई प्रेसर लगाएको एउटा सशक्त के सबुत आएको छ? त्यसै कारणले अब हामी हाम्रो लडाइँ हामी लडी नै रहन्छौँ हाम्रै तरिकाले।
हजुरहरू सबैजनालाई नमस्कार। म दिवाकर बस्नेत, जेनरल सेक्रेटरी, अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ। आज यो भिडियोको मार्फत म तपाईँहरूको समक्ष आएको छु एक दुईवटा कुरा राख्नुको लागि। मैले एउटा पुलिस प्रशासनलाई चिठी लेखेको थिएँ, जहाँ चाहिँ एक दुईजना भाइहरू एसोसिएसनको नाम लिएर एसोसिएसनले पर्मिसन मागेको जस्तै भनेर चाहिँ उहाँहरू जानुभएको रहेछ। तर एसोसिएसनले केही पर्मिसन दिएको थिएन। त्यही कारणले हामीले चाहिँ एउटा ओब्जेक्सन गर्नै पर्छ भनेर चाहिँ एसोसिएसनको थ्रुबाट एउटा लेटर चाहिँ प्रशासनलाई दिएको थियौँ कि हामीले चाहिँ केही धरनाको हामीले केही पनि पर्मिसन मागेको छैनौँ भनेर। त्यो स्वाभाविक पनि हो, किनभने एसोसिएसनको आफ्नो एउटा डिसिप्लिन छ। एसोसिएसनलाई नसोधी हर मान्छेले चाहिँ आफ्नो नाम चाहिँ एसोसिएसनको एक्जिक्युटिभ हो भनेर दिनु थाल्नुभयो भने फेरि डिसिप्लिन कहाँ रह्यो त? हामीलाई केही इन्टिमेसन पनि थिएन, हामीलाई केही इन्फर्मेसन पनि थिएन उहाँहरूले। त्यही कारणले चाहिँ मैले एज जेनरल सेक्रेटरी गएर चाहिँ उहाँ पुलिस प्रशासनलाई चाहिँ यो चाहिँ हामीले दिएको होइन भन्दाखेरि चाहिँ उहाँको रद्द भयो। अर्को उहाँहरूले पाउनुभयो, त्यो उहाँहरूले इन्डिभिजुअल लेभलमा पाउनुभयो, त्यो हामीलाई केही पनि छैन। र यो कुरा एकजना मान्छेको जो चाहिँ उहाँहरूले बार बार भन्नुहुँदैछ, म त त्यो मान्छेको नाम पनि लिनु चाहदिनँ, किनभने किन तुल दिइरहनु, कसैले उहाँहरूको आफ्नो अस्तित्व चाहिँ त्यो मान्छेको नामले बढाउनु हुँदैछ भने त्यो उहाँहरूको हो। तर एफआइआर सिक्किममा गरेको छ भने चारजना मान्छेको नाममा छ, एउटा नारायण खतिवडाको नाम, एउटा दिवाकर बस्नेतको नाम, एउटा श्रवण छेत्रीको नाम, एउटा नितिन कार्कीको नाम। चारजना एसोसिएसनको एक्जिक्युटिभहरूले चाहिँ सदर थानामा एफआइआर गरेको छ र पुलिस प्रशासनले पनि भन्नुभयो कि अहिलेसम्म के भइरहेछ। र भित्र त भाइहरू त एकदमै अग्रिमेन्टमा हुनुहुन्थ्यो, तर तल प्रेस कन्फरेन्समा आएर त उहाँहरूले त अर्कै कुरा गर्नुभयो। त्यसमा मलाई दुःख लाग्छ, किनभने नढाँटु, किन ढाँट्नु? एकतर्फ खेलौँ न पोलिटिक्स, तपाईँहरू खेल्नुहोस् पोलिटिक्स, नखेल्नुहोस् भनेको होइन, डेमोक्रेसी हो। पोलिटिक्स रोडमा खेल्नुहोस्, पानीमा खेल्नुहोस्, अरू कुरामा खेल्नुहोस्, बिजुलीमा खेल्नुहोस्, के बनिएको छैन के भत्किएको छ त्यसमा खेल्नुहोस्, तर जातिमा त राजनीति नखेलिदिनुहोस् न। त्यति हामी तपाईँहरूलाई अनुरोध र निवेदन गर्दछौँ। जातिमा राजनीति खेल्नु चाहिँ त्यो सबैभन्दा सानो र तुच्छ सोच हो र यसमा चाहिँ तपाईँहरूले नखेलिदिनुहोस् भनेर चाहिँ एउटा बिन्ती गर्छु। अर्को कुरा आयो तपाईँको फाउन्डेसन डेको। हामीले धेरै अगाडि भनिसकेको थियौँ, त्यो केसभन्दा अगाडि, जब त्यो केस आयो त्योभन्दा अगाडि हामीले भनिसकेको थियौँ कि हाम्रो चाहिँ यो पालि 30 वर्ष बाद हामी फाउन्डेसन डे मनाउँदैछौँ। किन हामीले 30 साल फाउन्डेसन डे मनाएनौँ त्यो अर्कै कुरा हो, तर हामीले 30 वर्ष बाद चाहिँ खसको एउटा फाउन्डेसन डे, एउटा डे अफ युनिटी हामीले मनाउँदैछौँ। त्यसमा पनि उहाँहरूलाई धेरै आपत्ति भयो जस्तो छ। हो, प्रशासनले हामीलाई बारम्बार, हामी एभ्री डे प्रशासनलाई सोधिरहेको छौँ कि त्यो के भयो, त्यो मान्छेलाई पकडा कहिले हुने हो, कसरी तपाईँहरूले के गर्नुहुँदैछ, र प्रशासनले पनि हामीलाई अलमोस्ट एभ्री डे उहाँहरूले हामीलाई इन्टिमेसन दिनुहुँदैछ। तर उहाँहरूले चाहिँ त्यो पनि बुझ्नु भएर पनि राजनीति गर्नुहुन्छ, त्यो चाहिँ एकदमै गलत जस्तो लाग्यो।
30 इयर्स सेलिब्रेसन, फाउन्डेसन सेलिब्रेसनमा सबैजना आउन, हामी आउँछौँ, तपाईँहरू पनि आउनुहोस्, मजाले मनाउँ, एउटा युनिटी, एउटा ब्रदरहुड देखाउँ। सिक्किमको अरू कम्युनिटीहरू पनि आउनुहुन्छ, सबैजना मिलेर गरौँ, यही भनेर नै हामीले सोचेको। तपाईँहरूलाई यो भिडियोको मार्फत यही बिन्ती गर्छु कि 30 वर्ष बाद हामीले एउटा फाउन्डेसन डे मनाउने मौका पाएको छ, हामी एकदमै मिलेर मनाउँ भनेर चाहिँ भन्छु। अनि हाम्रो खस दाजुभाइ दिदीबहिनी, हाम्रो अरू कम्युनिटीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गर्छु कि तपाईँहरू पनि आइदिनुहोस् र हाम्रो यो खुसीमा सामेल भइदिनुहोस्। धन्यवाद।